नमस्कार, यतिखेर हामी गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 बलिथुम स्थित टापुमा छौँ। चैत्र महिना लागेसँगै यहाँका बस्तीका बारीहरू मल फालेर भरिएका छन् भने प्रायःजसो बारीहरू बाँझो मार्ने त कतिपय बारीहरूमा धमाधम मकै छर्ने काम भइरहेको छ। विशेष गरेर आज हामी यहाँ किन छौँ भने मकै छर्दा होस् वा बाँझो मार्दै गर्दा पुरुषले नै हलो छोपेर जोत्नुपर्छ भन्छन्। तर यतिखेर भने रुकुमबाट जागिरको सिलसिलामा गुल्मी झर्नुभएकी गुल्मी दरबार 1 बलिथुमकी कृषि प्राविधिक हिरा पुन आफै हलो छोपेर किसानका बारी जोत्दै हुनुहुन्थ्यो। उहाँले जोत्दै गर्दा सबैलाई अचम्मित पनि पार्नुभयो। किसानका बारी जोत्दै गर्दा भेटिनुभएका उहाँसँग हामीले यहाँका बस्तीका किसानहरू यतिखेर धमाधम मकै छर्न व्यस्त हुनुहुन्छ। के मकै खेतीको लागि मकै छर्ने समय चैत महिना नै उपयुक्त हो त? मकै खेती गर्नुअघि बारी कसरी तयार पार्ने, मल व्यवस्थापन कसरी गर्ने, मकैको बिउ कसरी खसाल्ने आदि प्रश्न सोधेका थियौँ। सुनौ उहाँको जवाफ।
नमस्कार, म हिरा पुन, मेरो घर त्रिवेणी गाउँपालिका वडा नम्बर 10 रुकुम पश्चिम। म कृषि ज्ञान केन्द्र मार्फत गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 मा कृषि प्राविधिकको रूपमा कार्यरत छु।
ए, कति वर्ष भयो यहाँ आएको चाहिँ?
म आएको यही चैतमा 4 वर्ष पुरा भएर 5मा लाग्यो।
हजुर, कृषि ज्ञान केन्द्र त्यहाँबाट हाम्रो फिल्डमा कहाँ कहाँ डुल्नुभयो, गुल्मीका कहाँ कहाँ जानुभएको छ?
गुल्मीको हामी सुरुमा नियुक्ति हुँदाखेरि योभन्दा अगाडिको चुनावको माहौल थियो, त्यही भएर स्थानीय तहमा तत्कालै खटाउँदाखेरि व्यवस्थापनका कुराहरू हरेक कुराहरूले गर्दा अलिकति समस्या हुनसक्छ। अब जुन नयाँ जनप्रतिनिधि आउनुहुन्छ उहाँहरूसँग हामीले स्थानीय तहमा पठाउँछौँ। अहिलेलाई तपाईँहरू हाम्रै प्रदेश अन्तर्गतकै अफिसहरूमा गएर बस्नुहोस् भन्नुभयो र हाम्रै प्रदेश अन्तर्गतको स्मार्ट कृषि थियो यही गुल्मी दरबार गाउँपालिकाको 1 नम्बर वडा टारीमा, त्यहीमै गएर म चैत वैशाख जेठसम्म म त्यहीँ हाजिर भएँ।
हजुर हजुर
अनि त्यसपछि नयाँ जनप्रतिनिधिहरू आउनुभयो र पालिकासँग सहकार्य गरेर असारको 4 गतेदेखि यही वडामै हाजिरी भएको।
हजुर हजुर। अनि यहाँ आइसकेपछि फिल्डमा कतिको घुम्नुभयो, विशेष गरेर के केमा चाहिँ जानुभयो फिल्डको लागि?
फिल्डमा म खास कृषि प्राविधिक भएको कारणले गर्दा कृषितिर नै हेऱ्यो।
हजुर,
हामी यहाँ आइसकेपछि हामीले धेरै अनुदानका कार्यक्रमहरू पनि थियो हाम्रो अफिसबाटै, प्रदेशको कार्यक्रमहरू मैले नै हेर्नुपर्ने।
कुन कुन गर्नुभयो त्यसमा?
हामीले गरेको यहाँ माथि पुष्पाञ्जली एग्रो कृषि फर्ममा कागती फर्म छ, त्यहाँ पानी ट्याङ्कीहरू बनाइयो।
हजुर
अनि त्यसपछि यहाँ सारङकोटी कृषि फर्म छ, त्यहाँ पनि हामीले टनेलहरू दिएको थियौँ, तिनीहरू हेऱ्यो।
हजुर
त्यसपछि हामीले 2 वर्ष सुन्तला ब्लक कार्यक्रम चलायौँ यही गुल्मी दरबार गाउँपालिका 1 नम्बर वडाको लागि।
हजुर हजुर हजुर
अलि धेरै फिल्ड हिँडेको भनेको त्यही ब्लक कार्यक्रम चलाउँदाखेरि प्राय सबै ठाउँमा हिँडेछु।
हजुर। सुन्तला लगाउँदै गर्नु, हजुर, खाल्टा खन्दै,
हजुर, सुन्तला लगाउँदाखेरि सुन्तलाको खाडलहरू हेर्न, खाडलहरू गर्न, खाडलको रिपोर्टिङ गर्नको लागि त्यतिखेर अलि धेरै हिँडेको भनेको त्यतिखेर हो,
हजुर। त्यसमै जाउँ। सुन्तला रोप्नु त असारमा, तर खाल्टा चाहिँ हामीले कुन महिनामा खन्दा
चैत वैशाखतिर।
खन्नुपर्ने? अनि खाल्टा खन्नको लागि त्यसको चाहिँ मापदण्ड होला नि त, के छ?
हजुर, हाम्रो बजेट अनुसार हुने, हाम्रो पहिला 70 बाई 70 थियो लम्बाइ चौडाइ र गहिराइ।
हजुर
अनि त्यसपछि अर्को वर्ष 75 सेन्टिमिटरको थियो।
हजुर
सुन्तलाको दूरी 4 मिटरको फरकमा र कागतीको दूरी 3 मिटरको फरकमा खन्न लगाइएको थियो। त्यही अनुसारकै खन्नु भएको थियो कृषकहरूले।
हजुर। अनि त्यो बिरुवाहरू अहिले चाहिँ के छ? गत साल रोपेका बिरुवाहरू जुन मापदण्ड अनुसार रोपेका, त्यो चाहिँ कतिको सक्सेस भएको छ, के छ?
सक्सेस छ, अलि राम्रोसँग हेर्ने कृषकहरूसँग सक्सेसै छ।
हजुर
अब हेरेन, अब रोप्ने मात्रै गर्यो, अब त्यसलाई पानी दिएन, हेर्ने समयमा हेरेन, गोडमेल गरेन भने अब त्यस्तो ठाउँमा सबै बिरुवाहरू नबाँचे पनि हेरेकोमा राम्रोसँग गरेकोमा राम्रै छ।
हजुर। ए हजुर हजुर। अब हामी यसो यो अहिले हाम्रो सिजन मकै छर्ने सिजन त्यसमै जाउँ। विशेष गरेर गुल्मीको लागि त हाम्रो फागुनबाटै सुरु गर्छन् होइन छर्नको लागि। खासमा फागुन, चैत, वैशाख, जेठ कुन महिना उपयुक्त हुन्छ मकै छर्नको लागि?
चैत वैशाखतिरै ठिक हुन्छ, चैत वैशाख।
हजुर। अनि यो भेगमा कुन कुन जातका मकैहरू लगाउँदा उपयुक्त देख्नु भएको छ, के छ?
यहाँ यो मध्य पहाडी क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ मनोकामना, अरुण
हजुर हजुर।
जातहरू ठिकै हुन्छ।
हाम्रो गुल्मीको लागि गुल्मीबाट उत्पादित स्थानीय के छ, केही पाउनु भएको छ?
स्थानीय जात छ, रेसुङ्गा कम्पोजिट मकै पनि छ यो गुल्मीबाटै सिफारिस गरिएको जात। अनि गुल्मी
हजुर हजुर। जस्तो कि हाम्रो यो बारीहरूमा जुन स्थानीय घरकै बिउ लगाउने छ, त्यो खासमा उपयुक्त छ कि छैन, किसानलाई के भन्नुहुन्छ, के छ?
घरमै उत्पादन गरेको बिउ त्यो कस्तो खालको छ भन्ने हुन्छ। अब हामीले बिउहरू धेरै किसिमका हुन्छन्, चार किसिमका हुन्छन्। प्रजनन बिउ हुन्छ, मूल बिउ हुन्छ, प्रमाणित बिउ हुन्छ र उन्नत बिउ हुन्छन्।
हजुर
त्यसको लागि प्रजनन बिउ किसानहरूलाई दिइँदैन।
हजुर
हामीले ल्याउने भनेको उन्नत बिउ ल्याएरै अब खाद्यान्नको लागि प्रयोग गर्ने हो हामीले।
हजुर हजुर
त्यसको लागि हामीले उन्नत बिउ नै ल्याएर लगाउँछौँ।
हजुर
प्रमाणित बिउ भयो भने, प्रमाणित बिउ लगायो भने उन्नत बिउ हुन्छ अर्को वर्ष।
हजुर
उन्नत बिउ लगायो भने त्यो खैनमा जान्छ, फेरि खाद्यान्नको लागि परेको हुन्छ।
हजुर हजुर। भन्नेले अर्को वर्ष त्यो चाहिँ रोप्न मिल्दैन।
हजुर,
ए
हाम्रो प्रजनन बिउ लगायो भने मूल बिउ, प्रजनन बिउ लगाइन्छ, प्रजनन बिउबाट मूल बिउ उत्पादन गरिन्छ र मूल बिउ लगाइसकेपछि मूल बिउबाट प्रमाणित बिउ हुन्छ, प्रमाणित बिउबाट उन्नत बिउ हुन्छ र उन्नत बिउबाट उत्पादन गरिएकोलाई चाहिँ खैनमा जान्छ भन्ने हुन्छ।
हजुर हजुर हजुर। भनेपछि एउटा यहाँ चाहिँ हाम्रो फागुनतिरबाटै होइन मल फाल्ने, जोत्ने र मकै छर्ने पनि सुरु हुन्छ। खास त्यो उपयुक्त महिना चाहिँ होइन।
अब यहाँ पहिले बाँझो देखेरै होला जस्तो लाग्छ मेरो अनुसार चाहिँ। अब तोरी लगाउनुहुन्छ, तोरी लगाएपछि बारी खाली हुन्छ, खाली भइसकेपछि अब आफूलाई कतिखेर हुन्छ त्यतिखेर अब बारीमा छरिसकेपछि त्योबाट कामबाट उम्क्यो भन्ने हुन्छ होला कि यहाँको मान्छेहरूलाई।
हजुर हजुर हजुर।
नत्र भने अहिले पनि अब मकैहरू छरिरहनु भएको जमिनमा तपाईँहरूले पनि देख्नुहुन्छ, यहाँ बोट बिरुवाहरू उम्रिनको लागि उपयुक्त चिस्यानहरू छैन।
हो हो। हजुर
अनि अब यो त केही दिनसम्म यो मकै उम्रिन्न, यसलाई यो उम्रिनको लागि त अर्को डोल पानी परेपछि बल्ल यो उम्रिने हो।
हजुर
त्यो कारणले गर्दाखेरि उपयुक्त होइन। पानी परेको छ, चिस्यान छ भने त अगाडि लगाए पनि भयो। अहिले अब पानी खासै परेको छैन, चिस्यान छैन बारीमा, त्यही पनि मकैहरू छरिरहनु भएको।
हजुर हजुर हजुर
यो त अब अझै 8-10 दिन 10-15 दिनसम्म पानी नपऱ्यो भने त यो मकै उम्रिन्न, त्यत्तिकै जमिनमै बसेको हुन्छ।
हजुर हजुर
अब पानी परेको उपयुक्त चिस्यान छ भने मकै त 6-7 दिनमै उम्रिसक्छ।
हजुर। कुरा गर्दै गर्दा हाम्रो यो जोतेको बारीमा बिउ खसाल्ने दूरी चाहिँ कति जति?
दूरी मकैको दूरी रो टु रो 75 र पलान टु पलान 25 सेन्टिमिटरको फरकमा रोप्ने हो। तर यहाँ त्यति हुन्न कि धेरै बाक्लो रोप्नु भएको हुन्छ मकैहरू
हजुर हजुर। त्यो बिउ खसाल्दा पनि त्यस्तो त जाँदैन, अब खसेको खसै हुन्छ।
भनेअनुसार। आफैले पनि अब एक हातको फरकले बिउ खसाल्ने, अनि एक सियो बरु छोडेरै अर्को सियोमा बिउहरू लगाउने गरे पनि हुन्थ्यो। तर गर्नुहुन्न है, धेरै बाक्लो लगाउनुहुन्छ, परम्परागत चलन नै त्यस्तै भएर पनि होला।
हजुर हजुर। अनि यहाँ त हाम्रो यो मल पनि अलि अगाडि चाहिँ फालिन्छ, खासमा के छ त्यो उपयुक्त हो कि होइन, के छ?
यो चाहिँ उपयुक्त होइन, किनभने यो मलमा भएको नाइट्रोजन तत्त्व जे जति मलबाट पाइने पोषक तत्त्वहरू हुन्छ त्यो त हावामा उडेर गइसकेको हुन्छ। यहाँ मकै छर्नुभन्दा 2-4 दिन अगाडि नै अब यो बारीमा मलहरू सुकाइरहनु भयो।
हजुर। खास त्यो चाहिँ होइन, हाम्रो यहाँको बानी भनेको त्यही छ स्थानीयको, पहिला नै अब मल बारीमा राख्ने, खास त्यो चाहिँ होइन।
हजुर हजुर, त्यो उपयुक्त होइन। अनि मलहरू छर्दाखेरि बोक्दाखेरि पनि अब डोकाबाटै ल्याउने डोकाबाटै फाल्ने गर्नुहुने चाहिँ यो यहीँ देखिरह तपाईँहरूले।
हजुर हजुर।
अब एक नासको मलहरू छिरालिएको छैन, अब एक ठाउँ मल छ एक ठाउँ छैन, यसलाई चाहिँ डोकामा ल्याउने फाल्ने र हातले छर्न पर्छ जताततै, एकै नासले अलि उपयुक्त छैन।
हो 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 हो। हजुर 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 हजुर। भनेपछि अबबाट चाहिँ यहाँका किसानहरूले चाहिँ त्यो चाहिँ गर्नु पर्यो।
हजुर।
मल फाल्दाखेरि जोत्ने दिनै मल फाल्दा राम्रो, मल खातदेखि मल ल्यायो फाल्यो।
हजुर, बारीमा फाल्ने र उतिखेरै पुरिदिनुपर्छ।
हजुर हजुर हजुर। तर त्यो चाहिँ यहाँ चलन चाहिँ छैन, कतिपय त होला तर धेरै चाहिँ पहिला नै फालिन्छ।
हजुर,
एउटा छुट्टै प्रसङ्गमा जाउँ, तपाईँले पनि यो अलि पहिल्यैबाट जोत्दै आउनु भएको छ अरे, आज पनि हामी जोत्नु पनि हेर्नेछौँ। के छ जोत्दै गर्दा कहिलेबाट सुरु गर्नुभयो जोत्नको लागि?
जोत्नको लागि त्यस्तो खासै अहिलेदेखि मैले जोतेको छु भन्ने कुरा छैन। अलिअलि खेतीबारीमा हिँड्दाखेरि अलिअलि देखेको बेला जोत्छु अलिअलि।
ए हजुर हजुर हजुर। कहाँ कहाँ जोत्नु योभन्दा अगाडि? रुकुममै जोत्नुभयो कि
हजुर,
यहाँ गुल्मी झरेपछि?
गुल्मी झरेपछि पोहोर साल एकपटक यही बारीमै मकै छर्दाखेरि जोतेको थिएँ।
हजुर। अनि तपाईँ आफै किसानहरूलाई तालिममा मात्र सिकाउनु भएको छ कि फिल्डमा गएर पनि सिकाउनु भएको छ, यसरी छर्नुहोस् यसरी रोप्नुहोस् भनेर के छ त्यसमा?
त्यस्तो आवश्यकता परेर बोलाउनु भयो भने म जान्छु।
अहिलेसम्म चाहिँ हाम्रो मकै छर्दै गर्दाको चाहिँ फिल्डमै गएर सिकाउनु भएको चाहिँ छैन।
छैन सर, त्यस्तो सोध्नु भएन। अब कसरी छर्ने के गर्ने, अब पहिल्यैदेखि गरिरहेको हामीले गर्छौँ भन्ने भरम पनि हुन्छ होला किसानहरूसँग।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा
अब अन्तिममा हाम्रो यही मकैकै बारेमा जाउँ। अहिले चाहिँ सिजन पनि मकै छर्ने भइरहेको हुनाले पनि अब किसानहरूले के भन्न चाहनुहुन्छ? मकै मल फाल्दै गर्दा, मकै छर्दै गर्दा, डलात फोर्दै गर्दा, बिउ खसाल्दै गर्दा के भन्न चाहनुहुन्छ?
मैले त मकै छर्दाखेरि यो मलहरू फाल्ने, मकै जोत्ने छर्ने कुराहरूमा मकैहरू अलि धेरै बाक्लो लगाउनुहुन्छ, अलिक पातलो लगाउन भन्छु।
हजुर
र मलहरू फाल्नेहरू कुरामा पनि अलि धेरै दिन 2-4 दिन अघि राखेर मलहरू नसुकाउनुहोस् सकेसम्म, किनभने हामीले यहाँ मल फालेको अर्थै छैन कि यो मलमा भएको तत्त्वहरू नाइट्रोजन जे जति तत्त्वहरू पाइन्छ त्यो सबै उडेर गइसक्यो क्या।
हजुर हजुर हजुर।
त्यो कारणले जतिखेर जोत्ने हो त्यतिखेरै मलहरू पुरिदिने र मकैहरू सकेसम्म अलिक पातलो लगाइदिनुहोस् भन्छु।
हस्, धन्यवाद। हाम्रा कृषि प्राविधिक हिरा पुन यतिखेर यो बारीमा जोत्दै हुनुहुन्छ। विशेष गरेर उहाँसँग हामी यसबारेमा अघि नै केही कुरा गरिसकेका छौँ र उहाँले आफ्नो अनुभव पनि सुनाइसक्नु भएको छ। म चाहिँ बढी त होइन तर जोत्न चाहिँ सक्छु भन्नुभएको छ। हामी देखिरहेका छौँ उहाँ जोत्दै हुनुहुन्छ।